भर्खरै कक्षा 12 को अर्थात् एनइबीको इक्जाम दिएर बसिराख्नुभएका मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई हाम्रो च्यानल एएम युनिटीमा स्वागत गर्न चाहन्छु। म त तपाईँहरूको चाहिँ आफ्नै दाइ अशोक भण्डारी। सर्वप्रथम तपाईँहरूलाई म चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनभने तपाईँहरूले चाहिँ अहिले यो प्लस टूको है तपाईँहरूको चाहिँ लाइफकै एउटा एकदम इम्पोर्टेन्ट इक्जाम एनइबी इक्जामलाई चाहिँ है खत्तम गरिसक्नु भएको छ। सो तपाईँहरूलाई फर्स्टली चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। फेरि पनि अहिले चाहिँ अब कस्तो छ, के छ चलिरहेको तपाईँहरूको चाहिँ होइन, मलाई थाहा छ अब धेरै भाइ बहिनीहरू मजाले बसिसक्नु भएको होला चिलमा हिसाबले है। अगाडि के गर्ने, अब लाइफमा अगाडि के पढ्ने, कता जाने भन्ने विषयमा त नसोचिरहेको होला होइन। त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ आज है अब यो एनबी इक्जाम त सकियो, अब के गर्ने भन्ने चाहिँ जुन तपाईँहरूको चाहिँ माइन्डमा यो क्वेसन घुमिरहेको छ है, आजको भिडियोमा म चाहिँ तपाईँहरूको यो क्वेसनको चाहिँ एन्सर फुल्ली दिनेछु है। भिडियोलाई चाहिँ एन्डसम्म हेर्नुहोला है। यो एकदमै इन्फर्मेटिभ भिडियो छ, सो कतै एक मिस नगर्नु होला है त। ओके, अहिले चाहिँ धेरै भाइ बहिनीहरूको दिमागमा चाहिँ होइन, धेरै भाइ बहिनीहरूले चाहिँ अहिले यही क्वेसनहरू चाहिँ आफ्नो दिमागमा खेलाएर चाहिँ बसिरहेका छन्, जस्ट टाइम पास गरिरहेका छन् भनौँ है। एनबी इक्जाम त सकियो, अब के गर्ने होला भन्ने चाहिँ यो क्वेसनलाई चाहिँ आफ्नो दिमागमा खेलाएर मात्रै बसिरहेछन्। अब म्याक्सिमम् स्टुडेन्टले चाहिँ यो टाइममा है, यो टाइममा चाहिँ म्याक्सिमम् स्टुडेन्टले गर्ने गल्तीहरू के के हुन् भनेपछि है, यो टाइममा चाहिँ म्याक्सिमम् भाइ बहिनीहरूले चाहिँ के गल्ती गर्छन् भनेपछि प्लस टू पछि के गर्ने भन्ने कुरा सोचेकै हुँदैन कि हो। तपाईँहरू जो जो यो भिडियो हेर्दैछ नि होइन, यो भिडियो हेरिरहेको धेरै भाइ बहिनीहरूले पनि अहिलेसम्म पनि मैले प्लस टू गरिसकेँ होइन, अब यसपछि मैले के गर्नुपर्छ भन्ने कुरा सोचेको हुँदैन कि है। त्यो चाहिँ अब सोच्नु पर्यो है, सोच्नु पर्यो। अब तपाईँहरूले यदि सिई, आइओई अनि अथवा चाहिँ कुनै पनि ब्याचलरको होइन, यो तपाईँहरूले चाहिँ अब पढ्नुपर्छ है, त्यो पढ्नु चाहनु के अरे पढ्नको लागि तपाईँहरूले चाहिँ अब इन्ट्रान्स दिनुपर्ने हुन्छ है त। कुनै पनि सिई भयो, आइओई भयो अथवा चाहिँ अरू अरू ब्याचलरका प्रोग्रामहरूमा तपाईँहरूले यदि एडमिसन लिनु छ भने चाहिँ तपाईँहरूले इन्ट्रान्स दिनुपर्ने हुन्छ है, जुन कुरा धेरै भाइ बहिनीलाई थाहा हुँदैन कि है। मात्र सिई र आइओईमा इन्ट्रान्स दिनुपर्छ भन्ने कुरा थाहा होला, तर अरू ब्याचलरको प्रोग्रामहरूमा चाहिँ जस्तै अब सिम्याट भयो अनि बिएससी सिएसआइटीमा भयो होइन, अरू धेरै कुराहरूमा चाहिँ अरू ब्याचलर प्रोग्रामहरूमा पनि तपाईँहरूले चाहिँ एन्ट्रान्स दिनुपर्ने हुन्छ है। त्यो कुरा पनि धेरै भाइ बहिनीलाई थाहा हुँदैन र बल्ल तल्ल इन्ट्रान्सको तयारी गर्नुपर्छ भन्ने कुरा त थाहा हुन्छ, तर अब कहाँबाट गर्ने होइन, कुन इन्स्टिट्युट चुज गर्ने, कहाँबाट चाहिँ अब यो प्रिपेरेसन गर्दा चाहिँ है एकदम राम्रो हुन्छ, इफेक्टिभ हुन्छ है, राम्रो हुन्छ, नाम निस्किने चान्स कहाँबाट चाहिँ गर्दा हुन्छ भनेर चाहिँ यो कुरा थाहा हुँदैन। अब यो अब सी भयो, आइओई भयो होइन, यो तयारी गर्न त धेरै भाइ बहिनीहरूले अब काठमाडौँ जाने होइन, अब प्लस टू दिइसक्यो हामीले चाहिँ अब काठमाडौँ जानुपर्छ है, नेम भाइब्रेन्ट त्यहाँतिर त्यहाँ के अरे गएर चाहिँ सिई अथवा आइओईको प्रिपेरेसन गर्नुपर्छ भन्ने चाहिँ एकदम यो कन्सेप्ट रहेको हुन्छ। त्यो कन्सेप्ट भनेको चाहिँ एकदम गलत हो है, त्यो चाहिँ सरासर गलत हो। किनभने चाहिँ तपाईँहरूले घरैबाट होइन है, तपाईँहरूले एनबीको इक्जाम दिइसक्नु भएको छ, अब तपाईँहरूले चाहिँ घरैबाट प्रिपेयर गरेर तपाईँहरूले चाहिँ अब ब्याचलरको है हरेक प्रोग्रामहरू चाहिँ मजाले तपाईँहरूले इन्ट्रान्स दिन सक्नुहुन्छ है। म एकदमै सबैभन्दा है मेन इम्पोर्टेन्ट कुरा भनौँ, जस्तो भाइ बहिनीहरूले चाहिँ अब एनबी सकिसकेपछि होइन, अब धेरै भाइ बहिनीहरू चाहिँ अब सायद काठमाडौँ गइसक्यो होला होइन, अरू धेरै धेरै भाइ बहिनीहरू जाने प्रोसेसमा होलान् होइन। त्यहाँ गएर चाहिँ नेममा है भाइब्रेन्टमा गएर चाहिँ म अब एडमिसन लिन्छु है, एडमिसन लिएर चाहिँ अब म त्यहाँबाट पढेर नाम निकाल्छु भन्ने चाहिँ एउटा कन्सेप्ट छ नि। यो कन्सेप्ट भने एकदमै गलत हो, सिधै भन्छु गलत कन्सेप्ट हो। तिमीहरूले चाहिँ अहिले अब सिधै नेममा गएर भाइब्रेन्टमा गएर चाहिँ नाम निकाल्न असम्भव हो कि। त्यहाँ चाहिँ लाखौँ है हजारौँको सङ्ख्यामा स्टुडेन्टहरू चाहिँ हुन्छन् होइन, अनि त्यहाँ हुन्छ भने चाहिँ त्यहाँ नयाँ गएकोले चाहिँ त्यहाँ नाम निकाल्न एकदमै गाह्रो हुन्छ है। त्यहाँ चाहिँ के हुन्छ भनेपछि नेम भाइब्रेन्ट त्यहाँतिर होइन नयाँ आएकोले होइन अथवा चाहिँ त्यहाँ धेरै विद्यार्थी भएको कारणले चाहिँ त्यहाँ हरेक स्टुडेन्टमा चाहिँ खासै ध्यान दिइन्न के है। हरेक स्टुडेन्टमा ध्यान दिनु पऱ्यो नि त होइन, हरेक स्टुडेन्टमा ध्यान दियो भने मात्रै त ऊ स्टुडेन्टले नाम निकाल्न सक्छ नि त होइन। सो त्यहाँ चाहिँ धेरै भिडभाड हुने भएकाले चाहिँ त्यहाँ चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ रिजेक्ट गरिन्छ होइन, पछि इक्जामहरूमा इन्ट्रान्स हुँदाखेरि चाहिँ है। त्यहाँबाट नाम निकाल्ने भने चाहिँ जो चाहिँ पहिला है 1 इयर लस अथवा चाहिँ 2 इयर लस गरेर चाहिँ जुन प्रिपेयर गरिरहने होइन, त्यो तिनीहरूले मात्रै त्यहाँबाट नाम निकाल्ने। अनि नेम भाइब्रेन्टहरूको चाहिँ एकदमै सबैभन्दा मिठो कुरा के छ भनेपछि धेरैभन्दा धेरै गर्ने कुरा के छ भनेपछि जसले पनि नाम निकाल्यो होइन, त्यो उनीहरूले चाहिँ आफ्नो इन्स्टिट्युटबाट चाहिँ नाम निकाले नभए पनि होइन, उनीहरूलाई चाहिँ पैसा दिएर यताउता के के गरेर होइन लोभ प्रलोभनमा पारेर चाहिँ उनीहरूलाई चाहिँ आफ्नै इन्स्टिट्युटबाट गरेको हो भन्ने कुरा है उनीहरूलाई चाहिँ भन्न लगाउँछन् कि यो तपाईँहरूलाई पनि थाहा होला, मैले भन्नुपर्ने आवश्यक छैन। तर अहिलेको तपाईँहरूले यदि है यो इन्ट्रान्सको प्रिपरेसन कहाँबाट गर्दा एकदम बेस्ट हुन्छ होइन, अनलाइन प्लेटफर्म अथवा चाहिँ फिजिकल्ली गर्दा पनि चाहिँ कहाँबाट बेस्ट हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै होला। युथिङ क्रेजीको बारेमा तपाईँहरूले है सुन्नु भएको होला। प्लस टूको लागि यति हेल्प गर्नुभएको थियो, यति राम्रो टिचर टिमहरू छ होइन, बेस्ट थियो कि है, प्लस टूको लागि बेस्ट छ। अब झन् तपाईँहरूले चाहिँ यदि है यो ब्याचलरको लागि चाहिँ अझै सिआइओई, बिएससी सिएसआइटी, सिम्याट तपाईँहरूले है जुनसुकै पनि ब्याचलर इक्जामको लागि तपाईँहरूले यदि तयारी गर्न सोच्नुहुन्छ, सोचिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले है बेस्ट प्लेटफर्म भनेको चाहिँ म सजेस्ट गर्ने भने चाहिँ युथिङ क्रेजी हो है। युथिङ क्रेजीले अहिलेसम्म सबै बेस्ट थियो है, एनबीको लागि पनि बेस्ट छ भनेपछि अब यो ब्याचलर इक्जामको लागि चाहिँ जुन इन्ट्रान्स गर्नु छ त्यसको लागि पनि बेस्ट छ, बेस्ट थियो है। अब यसमा झन् है एउटा एकदम के छ थप्या भनेपछि यसमा अहिले म पनि होइन, म आफै पनि यो युथिङ क्रेजीमा चाहिँ जोइन भएको छु है। यहाँ चाहिँ अब झन् तपाईँहरूले यदि मबाट पढ्नु भएको छ भने चाहिँ म कसरी पढाउँछु भन्ने कुरा थाहा नै होला है। रिसेन्टली म पनि यहाँ जोइन भएको छु है एज अ टिचर, तपाईँहरूलाई म पनि पढाउने छु। सो मजा आउनेछ है। धेरै भाइ बहिनीहरूले चाहिँ मेरै है त, मैले पढाएको भाइ बहिनीहरू प्लस टूको पढाएको भाइ बहिनीहरू जोइन भइसक्नु भएको छ। यदि तपाईँहरूले पनि अहिलेसम्म जोइन गर्नुभएको छैन अथवा चाहिँ म चाहिँ कहाँ जोइन गरौँ भनेर चाहिँ अन्यलमा पर्नु भएको छ भने चाहिँ तपाईँहरूलाई वान एन्ड ओन्ली है युथिङ क्रेजी चाहिँ जोइन गर भन्छु है। यदि तपाईँहरूले चाहिँ मेरो थ्रुबाट है यो भिडियो हेरेर तपाईँ यदि मलाई मेसेज गरेर यो नम्बर मेसेज गरेर तपाईँहरूले यदि जोइन गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले है एकदमै छुट पाउनुहुन्छ। तपाईँहरूले चाहिँ एकदमै छुट। यहाँ चाहिँ हाम्रो युथिङ क्रेजीमा के हुन्छ भनेपछि तपाईँहरूले है सिईको लागि पनि तपाईँहरूले अनलाइन क्लास मात्र तपाईँहरूले 6000मा पाउनुहुन्छ भनेपछि तपाईँहरूले आइओईको लागि पनि 6000मा तपाईँहरूले मजाले पाउनुहुन्छ है। रेट सेम नै हो। तपाईँ 6000मा तपाईँहरूले अरू कुनसुकै नेपालमा है जुनसुकै इन्स्टिट्युटमा तपाईँहरूले चाहिँ यदि 6000मा पाउनुहुन्छ भने चाहिँ मलाई भन्नु होला है। कुनै इन्स्टिट्युटले पनि 6000मा है बुक प्लस है बुक्स है बुक्स प्लस चाहिँ क्लासेसहरू दिन्छ भनेपछि मलाई भन्नु होला, कसैले पनि दिँदैन है। तर यहाँ अब पैसा कम छ है, राम्रो हुँदैन भन्ने पनि कन्सेप्ट होला, तर त्यस्तो एक सेकेन्डको लागि तपाईँहरूले यदि रिग्रेट फिल भयो भनेपछि म चाहिँ है त्यो रिफन्ड गरिदिन्छु कि, म यति कन्फिडेन्ट भएर भन्न सक्छु कि तपाईँले त्यो पैसा रिफन्ड पाउनुहुन्छ कि है। तपाईँहरूलाई एक सेकेन्डको लागि पनि तपाईँहरूलाई रिग्रेट फिल हुने छैन यदि तपाईँहरूले युथिङ क्रेजी जोइन गर्नुहुन्छ भनेपछि है। ल म चाहिँ तपाईँहरूलाई पर्सनल्ली गाइड गरेको थिएँ, अब फेरि पनि गरौँला होइन। तपाईँहरूलाई म पर्सनल्ली है त सजेस्ट पनि गर्छु, रिक्वेस्ट पनि गर्छु युथिङ क्रेजी जोइन गर है। यदि तपाईँहरूले मेरो थ्रुबाट है मलाई मेसेज गरेर यो नम्बर मेसेज गरेर तपाईँहरूले यदि जोइन हुनुहुन्छ भने चाहिँ तपाईँहरूले है एकदमै त्यहाँ डिस्काउन्ट पनि पाउनुहुन्छ, प्लस तपाईँहरूले चाहिँ एकदम त्यहाँ चाहिँ राम्रो इन्भाइरोमेन्ट पाउनुहुन्छ कि। त्यहाँ चाहिँ युथिङ क्रेजीमा है रोहन सरले तपाईँहरू चिन्नुहुन्छ होला, रोहन सरले है एकदम चिनेको मान्छे उहाँ है, उहाँ र म अनि मैले पनि पहिल्यैदेखि चाहिँ मैले पनि यो के भन्छ मैले पनि आफूले पनि प्लस टू गर्दाखेरि चाहिँ युथिङ क्रेजीलाई फलो गरेको हो कि है। अब झन् म चाहिँ त्यहाँ जोइन भएको छु भनेपछि एकदमै बबाल मजा आउनेछ कि है, त्यति भन्न चाहन्छु। तपाईँहरूले यदि जोइन गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो नम्बरमा मेसेज गर्नु होला है। मैले भनिसकेँ फीको कुराहरू है, अनलाइन फी तपाईँहरूले अहिले अनलाइन पढ्नुहुन्छ भने चाहिँ तपाईँहरूले 6000 मात्रै पर्छ है, 6000 पर्छ होइन तपाईँहरूको लागि। यसमा बुक है, यसमा बुक प्लस तपाईँहरूले चाहिँ क्लासेसहरू सबै एटेन्ड लिएर पाउनुहुन्छ कि है। 6000 ओन्ली हो। यदि तपाईँहरूले अनलाइनबाट पढ्न चाहनुहुन्छ भने म तपाईँहरूलाई यो अनलाइन फर्म पनि पठाइदिनेछु, यो फर्म भरेर तपाईँहरूले चाहिँ जोइन गर्न सक्नुहुन्छ है। अनि तपाईँहरूले सिम्याट भयो, बिएसपिसिए भयो, बिआइटी भयो, बिएससी सिएसआइटी भयो होइन, अनि अरू बिएससीका प्रोग्रामहरू भयो, त्यसको लागि पनि तपाईँहरूले चाहिँ हाम्रोबाट चाहिँ इन्ट्रान्सको प्रिपेरेसन गर्न सक्नुहुन्छ है। एडमिसन फर्म चाहिँ मैले यहाँ राखिदिएको छु, तपाईँहरूले यदि मलाई मेसेज गर्नुहुन्छ भने म मेसेज गरिदिन्छु। अहिले तपाईँहरूले चाहिँ यो कोड हाल्नुहुन्छ भने चाहिँ तपाईँहरूले त्यहाँबाट अलि तपाईँहरूले डिस्काउन्ट पाउनुहुन्छ है। मेरो कोड यदि तपाईँहरूले चाहिँ त्यहाँ फर्म भर्दाखेरि हाल्नुहुन्छ भने चाहिँ तपाईँहरूले डेफिनेटली डिस्काउन्ट पाउनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो है 7वटा बुकहरू हुन्छ है, 7वटा बुकहरू हुन्छ जुन चाहिँ तपाईँहरूले यदि सिईको प्रिपेरेसन गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले 6000मा मात्र 6000मा है केमिस्ट्री भयो, जुलोजी भयो है, बोटनी भयो, केमिस्ट्रीको दुईवटा छ, भोल्युम 1 र भोल्युम 2 है, अनि फिजिक्सको पनि भोल्युम 1 र भोल्युम 2 छ र म्याथको यो 7वटा बुक पाउनुहुन्छ है। यो 7वटा बुक तपाईँहरूले यदि सिईको प्रिपेरेसन गर्नुहुन्छ भने मात्र 6000मा तपाईँहरूले यो बुकहरू पाउन सक्नुहुन्छ। र 6000मा बुक मात्रै होइन है, फेरि 6000मा तपाईँहरूले क्लासेसहरू पनि है, तपाईँहरूले एपको थ्रुबाट क्लास हुन्छ, त्यो क्लासेसहरू पनि 6000मै हो है। अनि त्यो के अरे बुकको मात्र 6000 होइन, त्यो सबै तपाईँहरूले 6000 मात्रै हो है। अनि तपाईँहरूले यदि आइओईको प्रिपेरेसन अथवा चाहिँ तपाईँहरूले बिएससी सिएसआइटी अथवा बिएससीको अथवा चाहिँ बिसिएको है तपाईँहरूले यदि प्रिपेरेसन गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो बुकहरू छ है, तपाईँहरूले 5वटा बुकहरू चाहिँ पढ्नुपर्ने हुन्छ है, जुन चाहिँ म्याथ, फिजिक्स है, अनि त्यसपछि केमिस्ट्री है, त्यो केमिस्ट्री अर्को चाहिँ के छ इङ्ग्लिस है, यो बुकहरू छ। अनि तपाईँहरूले चाहिँ यो मजाले यो बुकहरू चाहिँ 6000मै तपाईँले पाउन सक्नुहुन्छ। प्लस तपाईँहरूले चाहिँ यहाँबाट क्लासेसहरू पनि यही 6000मा तपाईँहरूले मजाले पाउन सक्नुहुन्छ है। आजको भिडियोमा यति नै भन्न चाहन्छु है। तपाईँहरूलाई म फेरि पनि है त एकदमै वार्मली तपाईँहरूलाई welcome गर्न चाहन्छु युट्युब पेजमा। तपाईँहरूले है जोडिनु होला है। यो भिडियो हेर्ने बित्तिकै तपाईँहरूले चाहिँ यो नम्बरमा मेसेज गर्नु होला। थप जानकारी केही बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो भिडियो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ। यो मेरो आफ्नै पर्सनल नम्बर हो। अनि तपाईँहरूले चाहिँ यो भिडियो कमेन्टमा पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ है। Thank you. म चाहिँ यति भन्न नै आएको है। अनि तपाईँहरूलाई कुनै अरू किसिमको गाइडेन्स चाहिन्छ भने चाहिँ तपाईँहरूले मलाई मजाले सोध्न सक्नुहुन्छ। म एनी टाइम तपाईँहरूको लागि चाहिँ तयार छु है, तपाईँहरूलाई थाहा नै होला। सो यति नै भन्न चाहन्छु। भेटौँला अर्को भिडियोमा। त्यति दिनसम्म चाहिँ bye, take care, best of luck।